राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरेपछि 1100 मानिसहरूको जागिर चोट भयो। काङ्ग्रेस, एमाले र पुरानो माओवादी अहिलेको नेकपाका नेताहरूमा ठूलो हलचल। राजनीतिक नियुक्तिहरू हटाइयो, अब अर्कै किसिमले नियुक्ति गरिने तयारी। सरकारले पारदर्शितालाई प्रमुख प्राथमिकतामा राखेको जिकिर। कुन कुन नेताको सम्पत्ति छानबिन हुँदैछ त? यसरी गर्दैछ समितिले काम। पक्राउ पुर्जी जारी भएको एक महिनासम्म पनि विदेशबाट फर्किएनन् देउवा दम्पति। अब रेड कर्नर नोटिस जारी गर्दै पक्राउ गरेर नेपाल ल्याउने तयारी। के के विषयमा परेको छ त मुद्दा, यसको पुरा जानकारी। पहिरोको कारणले अर्नीको राजमार्ग अवरुद्ध, अन्य सडकमा पनि समस्या। बस्ती उठीवासबारे सरकारलाई प्रश्न। नक्सा पास दिने राजसभा सांसद केपी खनालको तीन तले घर जग्गाको पनि छैन पूर्जा। अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध। अध्यादेशले छोएन गभर्नर र बैंकिङ पदाधिकारीहरूलाई। हर्क साम्पाङको स्ट्याटस बालेनलाई साथीको नाताले सम्झाए तर मानेनन्। सरकारले गर्ने गल्ती कमजोरीलाई युवाले औँला ठडाउनु पर्छ, नारायणमान बिजुक्छेको भनाई। विदेश छोडी आफ्नै गाउँमा बाख्रा पालनमा मस्त, स्वतन्त्र प्रेस लोकतन्त्रको मेरुदण्ड, उपराष्ट्रपति यादवको जिक्र। राष्ट्रपतिले अध्यादेश पास गरेपछि 1594 जना एकैपटक पदमुक्त हुँदै। अध्यादेशले एकैपटक 1594 जना पदमुक्त गर्दै कुन कुन क्षेत्रबाट कति, यसको पुरा जानकारी। राष्ट्रपतिद्वारा विभिन्न अध्यादेश जारी भएसँगै पदमुक्त हुने पदाधिकारी कति पुगे त, यसको पुरा जानकारी। बिचौलिया भट्टलाई हतियार खरिददेखि ठेक्का पट्टामा सहयोग गर्ने प्रहरीको पनि अनुसन्धानमा तानिँदै नेपो बेबी र दलीय कार्यकर्ता न्यायाधीशहरूले सम्मानजनक बिदा लिने कि बालेनको डन्डा कुर्ने। कुन कुन निकायका पदाधिकारी हुँदैछन् त पदमुक्त? फर्किए ट्रम्पका विशेष दूत, पुरानो कूटनीतिज्ञ परम्परा भङ्ग, भेटिनन् बालेन्द्र शाहले। कुन कुन संस्थामा राजनीतिक नियुक्ति हुँदैछन् खारेज। प्रचण्ड निकट नेत्री यादवले लिइन् दलीय राजनीतिकबाट सन्यास। अमेरिकालाई जवाब दिन इरानी सेना तयारी अवस्थामा छ, इरानी सैन्य अधिकारीको भनाई। रासपा पार्टी सचिवालयको बैठक आज हुने, यी हुन् कार्यसूचीहरू। कुन कुन निकायका पदाधिकारी हुँदैछन् त पदमुक्त? अध्यादेश मार्फत दूरसञ्चार प्राधिकरणको बोर्ड खाली गरिँदै अध्यक्षसहित सबै पदाधिकारी पदमुक्त हुने। कृष्ण मन्द्रे हत्या प्रकरणमा हत्यारालाई समात्न प्रहरी जवानलाई मृतकका आफन्तको आग्रह। देशभर मध्यम वर्षाको सम्भावना, लुम्बिनीमा केही ठाउँमा ठूलो पानी पर्ने। हुम्लाको वडा सदस्य भरुवा बन्दुकसहित पक्राउ। यी चार विषयमा छलफल गर्न बस्दैछ रासपा सचिवालयको बैठक। राष्ट्रपतिद्वारा विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना। आइतबारको मौसम वर्षा तथा हिमपातको सम्भावना, लगानी अनुकूल वातावरण बनाउने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। पहाडी र हिमाली क्षेत्रमा वर्षाका साथै हिमपातको सम्भावना, तराईमा हावाहुरी। देशभरिका यी स्थानमा आज वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। भन्सार रोकिँदा अवैध पैठारीको आशंका। कस्तो रहला तपाईँको आजको दिन? राष्ट्रपतिद्वारा विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना, सत्य सूचना सम्प्रेषित गर्न आग्रह। चीनको जीवन्त इतिहास कस्तो? आज विश्व प्रेस स्वतन्त्रता दिवस, राष्ट्रपति र उपराष्ट्रपतिले दिए शुभकामना। पुरानोलाई खराब र नयाँलाई मात्र असल मान्ने प्रवृत्तिले समाजको अनुभव नष्ट गर्छ, गगन थापाको भनाई। मुगुमा गाई पालक कृषक संख्या घट्दो, रैथाने गाईको अस्तित्व सङ्कटमा। अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध, आंशिक खुलेको राजमार्गमा सावधानी अपनाउन आग्रह। र अध्यादेशबाट हटाइयो स्वास्थ्य क्षेत्रका दर्जनौं नियुक्ति, को को परे त, यसको पुरा जानकारी। दक्षिणी लेबनानमा इजरायली हवाई हमला, बालकसहित 13 जनाको मृत्यु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था सहित अध्यादेश 2083 जारी गरेसँगै पूर्ववर्ती सरकारका पालामा नियुक्ति पाएका झन्डै 1200 पदाधिकारीहरू पदमुक्त हुने निश्चित भएको छ। तर संविधान अनुसार नियुक्ति भएका सबै संवैधानिक निकायका पदाधिकारीहरू भने सुरक्षित रहनेछन्। यो अध्यादेशले उनीहरूको संवैधानिक पद भने खोस्न नसक्ने कानुनविदहरूले जनाएका छन्। अध्यादेशमा कुनै पनि संवैधानिक निकायका पदाधिकारीलाई पदमुक्तको व्यवस्था गरिएको छैन। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको सिफारिसका आधारमा सो अध्यादेश जारी भएसँगै विश्वविद्यालयहरू, सार्वजनिक संस्थान, समिति, बोर्ड, प्राधिकरण जस्ता निकायमा यसअघिको सरकारले गरेको नियुक्ति स्वतः खारेजीमा पर्नेछन्। सरकारले ती निकायमा अब नयाँ नियुक्ति गर्दा मेरिटोक्रेसी र प्रतिस्पर्धाका आधारमा नयाँ नियुक्ति गर्ने जनाएको छ। राजपत्रमा अध्यादेश प्रकाशित हुने बित्तिकै यो लागू भएको मानिने जिक्र गरिएको छ। खारेज हुनेमा विश्वविद्यालयका विभिन्न पदहरू, सरकारको विभिन्न निकायका प्रज्ञा प्रतिष्ठानसहित 150 भन्दा बढी निकायमा राजनीतिक रूपले नियुक्त भएका पदाधिकारीहरूलाई सरकारले पदमुक्त गर्ने जनाएको छ। केपी शर्मा ओली सरकारले विभिन्न सञ्चार क्षेत्रमा दिएको नियुक्तिहरू नेपाल टेलिभिजन, पीएसबी लगायतका नियुक्ति पनि खारेज हुनेछन्। अध्यादेशमा नेपाल राष्ट्र बैंक गभर्नर र सञ्चालक समिति सदस्यलाई पदमुक्त गर्ने व्यवस्था नभएकाले स्रोतले जानकारी दिएको छ। यस अघिका सरकारले गरेको विभिन्न कूटनीतिक नियुक्ति, न्यायिक नियुक्ति, सार्वजनिक संस्थानमा भएका नियुक्ति, नियामक निकाय, विश्वविद्यालय, सामाजिक सेवा र विभिन्न सचिवालयमा भएका गरी झण्डै 1200 नियुक्ति खारेज गर्ने जनाएको छ। केही उच्च पदस्थहरूले भने यस अवधिमा राजीनामा दिइसकेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार नियुक्ति खारेज हुन सक्ने निकायमा सूचना आयोग, भाषा आयोग र नेपाल कानुन आयोगमा भएका राजनीतिक नियुक्ति पनि खारेज हुने जनाइएको छ। यसैगरी नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमका महाप्रबन्धक एवं प्रबन्ध निर्देशक नियुक्ति पनि खारेज गर्नुपर्ने जनाइएको छ। राष्ट्रिय समाचार समितिका महाप्रबन्धक र सदस्यहरू, खाद्य व्यवस्था तथा व्यापार कम्पनी अध्यक्ष र महाप्रबन्धक तथा नागरिक उड्डयन प्राधिकरणका कार्यकारी अध्यक्ष र महाप्रबन्धकको नियुक्ति समेत खारेज हुने बताइएको छ। उता नेपाली सेनाले जिल्ला प्रहरी कार्यालय सल्यानको भवन निर्माणका लागि जग खन्ने क्रममा फेला परेका शंकास्पद वस्तु निष्क्रिय पारेको छ। सेनाले 94 आईडी, 500 ग्राम विस्फोटक पदार्थ, 2 किलो फलामका टुक्रा र 10 मिटर फायरिङ केबल सुरक्षित रूपमा डिस्पोज गरेको जनाएको छ। सल्यानको शारदा नगरपालिका 3 खलङ्गा स्थित जिल्ला प्रहरी कार्यालयको भवन निर्माणका लागि जग खन्ने क्रममा यही वैशाख 16 गते शंकास्पद वस्तु फेला परेको थियो। सेनाको सिद्धि बक्स गणबाट खटिएको बम डिस्पोजल टोलीले शनिबार शंकास्पद वस्तु निष्क्रिय पारेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जनाएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सञ्चार जगतलाई संविधान प्रदत्त अधिकारको पूर्ण प्रयोग र रक्षार्थ निर्भय पूर्व सक्रिय भई आम नागरिकलाई सत्य सूचना सम्प्रेषण गर्न सधैँ सफलता प्राप्त होस् भनी शुभकामना दिएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 2026 को अवसरमा आज स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण पत्रकार नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति पौडेलले भनेका छन्, स्वतन्त्र पत्रकारिता मार्फत सत्यको अन्वेषण र तथ्यको सम्प्रेषण गरी समाजमा सही तथा सत्यको स्थापित गर्न विशेष ध्यान दिनु पर्दछ। प्रेस स्वतन्त्रता लोकतन्त्रको आधार स्तम्भ भएकाले लोकतन्त्रका लागि भएका विभिन्न आन्दोलनमा प्रेसको भूमिका महत्त्वपूर्ण रहेको राष्ट्रपति पौडेलले उल्लेख गरेका छन्। प्रेस स्वतन्त्रता नागरिकको सुसूचित हुन पाउने संवैधानिक हक कार्यान्वयन गर्न पनि उत्तिकै महत्त्वपूर्ण हुने र प्रेस जति निष्पक्ष, स्वतन्त्रता र सबल हुन्छ, लोकतान्त्रिक व्यवस्था पनि त्यति नै सुदृढ हुँदै जाने उनको भनाइ रहेको छ। राष्ट्रपति पौडेलको शुभकामना सन्देशमा भनिएको छ, प्रेस स्वतन्त्रता सुनिश्चितता गर्दै पत्रकार र सञ्चार कार्य गर्नका लागि सुरक्षित वातावरण हुनुपर्दछ। हाम्रो संविधानले पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूत गरेको छ। सूचना सङ्कलनदेखि प्रवाह गर्ने प्रक्रियासम्म स्वतन्त्र एवं निर्बाध रूपमा संलग्न भई समाचार सम्प्रेषण गरी सबै वर्ग एवं समुदायको आवाज मुखरित हुनुपर्ने जनाइएको छ। त्यस्तै आज दिउँसो मुलुकको केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मुलुकका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा देशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। देशको हिमाली र पहाडी भूभागमा केही स्थानमा तथा मध्य प्रदेश लगायत कोशी तराई प्रदेशको थोरै स्थानमा र बाँके तराई भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यस्तै आज राति देशभर साधारणतया बादल लाग्नेछ। मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थान तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा मेघगर्जन र चट्याङ हावाहुरी असिनासहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको पनि सम्भावना रहेको छ।
शेयर कारोबारमा गम्भीर अनियमितता गरेको प्रकरणमा पक्राउ परेका व्यवसायी दीपक भट्टको बिचौलिया साम्राज्य राजनीतिक र आर्थिक क्षेत्र मात्र नभई प्रहरीसम्म पनि फैलिएको तथ्य खुल्ने क्रम जारी रहेको छ। भट्टलाई सहयोग गर्ने निजामती कर्मचारी मध्ये सम्पत्ति शुद्धिकरणकै महानिर्देशक र आन्तरिक राजस्वका महानिर्देशक लगायत आधा दर्जन कर्मचारीलाई खेदाएर मधेसदेखि सुदूरपश्चिमसम्म प्रदेश पठाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भट्टसँग जोडिएका आफ्नै गृहमन्त्री सुदन गुरुङलाई समेत राजीनामा गराएका कारणले भट्टसँग काम गर्ने कोही पनि अधिकारीले कारबाहीबाट मुक्ति पाउने अवस्था देखिएको छैन। यद्यपि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलभित्र दीपक भट्टलाई सहयोग गर्ने अधिकारीहरू भने अहिलेसम्म छानबिनको दायरामा तानिएका छैनन्। भट्टले प्रहरीकै प्रबन्ध शाखामा चलखेल गरी ठेक्कापट्टा हत्याउँदै आएका थिए। आइजिपी नियुक्तिमा समेत उनको चलखेल हुँदै आएको थियो। पूर्व आइजिपीहरू उपेन्द्रकान्त अर्याल, उमेश रमेश चन्द्र ठकुरी, दीपक थापा, धीरज प्रताप सिंह, पूर्व एआइजी आइजीहरू प्रताप सिंह थापा, रविन्द्र सिंह धानुक तथा पाल लगायतका अधिकारीहरूले भट्टलाई सहयोग गरेको भन्ने पूर्व प्रहरी अधिकारीले बताएका छन्। सर्वेन्द्र खनाल आइजिपी छँदा प्रबन्धकमा बसेका इन्सपेक्टर केशव गौतम भट्टलाई ठूलो गुण लगाएका थिए। त्यतिखेर भट्टले खरिद गरेको वाटर क्यानका पानीको फोहोर फाल्ने उपकरण प्रबन्धमा दाखिल नहुँदै प्रहरीले भुक्तानी गरेपछि अख्तियारले समेत पत्र काटेको थियो। प्रबन्ध शाखामा बसेर काम गरेका पूर्व डीएसपी बलराम खत्री र भट्टका कर्मचारी नै बनेर गृह मन्त्रालयमा फाइल बोकेर हिँड्ने गरेका छन्। अहिले पूर्व डीएसपी गणेश चन्द सहित प्रहरीभित्रका केही पदाधिकारी र ठेकेदार ज्ञानेन्द्र बस्नेतको समूहले भट्टलाई सहयोग गरेको खुलासा भएको छ। सुशीला कार्की नेतृत्वको सरकारमा गृह श्रम मन्त्री बनेका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीले त हतियार खरिद सम्बन्धी दीपक भट्टको अडियो काण्ड नै बाहिर ल्याएका थिए। त्यतिखेर भण्डारीलाई प्रशासनबाट सरुवा गरी प्रहरी एकाडेमी पुर्याएर अर्यालले भट्टलाई सहयोग गरेका थिए। भट्टले प्रहरीमा हतियार खरिदमा बढी चासो राख्ने र अन्य ठेक्का पट्टमा बुढा नीलकण्ठ निकट बिचौलिया रामचन्द्र भट्ट मार्फत ठेकेदारलाई मिलाएर काम गराउने गरेको खुलेको थियो। ठूलो कमिसनमा ठेकेदार ज्ञानेन्द्र बस्नेतको समूहमा भट्टले सेटिङ गरेपछि प्रहरी भित्रको खरिद काण्ड बाहिर आएको थियो। भट्टकै सेटिङमा 1.5 अर्बको बन्दोबस्तमा सामानको ठेक्कामा मात्र 40 करोड रुपियाँ घोटाला गरेको दीपक थापाको म्याद थप्ने तयारी भएको खुलेपछि ठूलो विरोध भएको थियो। अन्तिम जेनजी आन्दोलनपछि उक्त ठेक्का रद्द भयो भने सुशीला कार्की नेतृत्वको सरकार बनेको दानबहादुर कार्कीलाई आइजिपी नियुक्त गर्यो। यति हुँदा पनि प्रहरीमा भट्टको रजगज रोकिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले 2 वर्ष अघि भट्टमाथि छानबिन गर्न सीआईबीलाई पत्राचार गरेका थिए। हाल मनोज केसी सीआईबीमा आएपछि पनि छानबिन अगाडि बढेन, तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टलाई 3 साता अगाडि पक्राउ गरी धितोपत्र बजारलाई तहसनहस बनाउन खोजेको आरोपमा छानबिन गरिराखेको छ। उता सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेका 8 मध्ये 6वटा अध्यादेश हालसम्म जारी भइसकेको छ। शनिबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले 3 महत्त्वपूर्ण अध्यादेश जारी गरेसँगै समग्र सुधार अभियानले गति लिएको देखिन्छ। यससँगै पनि शुक्रबार र बिहिबार क्रमशः 3 अध्यादेश जारी भइसकेका छन्। यसरी छोटो अवधिमा ल्याइएका अध्यादेशहरूले बालेन सरकारको सुधारमुखी र आक्रामक नीति स्पष्ट संकेत गरेको छ। शनिबार जारी भएका अध्यादेश मध्ये विज्ञान स्वास्थ्य प्रतिष्ठान सम्बन्धी संशोधनको पदाधिकारी नियुक्ति र हटाउने प्रक्रियालाई प्रतिस्पर्धात्मक बनाउने लक्ष्य राखेको छ। यसले लामो समयदेखि आलोचना हुँदै आएको राजनीतिक हस्तक्षेप घटाउने अपेक्षा गरिएको छ। यस्तै सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेशले अघिल्लो सरकारका पालामा नियुक्त करिब 1200 पदाधिकारीलाई हटाउने बाटो खोलिदिएको छ। यसलाई सरकारले क्लिन अप डाइभर्सनको रूपमा व्याख्या गरिएको छ। विद्यालयको सम्बन्धी संशोधन अध्यादेश झन संवेदनशील छ। यसले विश्वविद्यालयभित्र राजनीतिक दलका विद्यार्थी संगठनलाई रोक लगाउने व्यवस्था प्रस्ताव गरेको छ। साथै पदाधिकारी हटाउने र नयाँ नियुक्ति गर्ने प्रक्रिया पनि सहज बनाइएको छ। यही प्रावधानको प्रारम्भ स्वरूप त्रिभुवन विश्वविद्यालयका केही उच्च पदाधिकारी सामूहिक राजीनामा दिएका थिए। यसअघि जारी भएका अन्य अध्यादेशहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी संशोधन अनुसन्धानलाई प्रभावकारी बनाउने र आर्थिक अपराधमा कडाई गर्ने उद्देश्य राखेको छ। सहकारी ऐन संशोधनले बचत तथा ऋण सहकारीलाई नियमन गर्ने, इजाजत पत्र अनिवार्य गर्ने तथा समस्याग्रस्त सहकारीका सदस्यलाई राहत दिने कोष स्थापना गर्ने व्यवस्था गरेको छ। र सार्वजनिक खरिद एवं संशोधनले लामो प्रक्रियालाई छोट्याएर कार्यान्वयनलाई सुस्त बनाउने लक्ष्य राखेको छ। यी सबै अध्यादेशहरूलाई हेर्दा सरकारले विगतमा भागभण्डा लेनदेनमा आधारित संरचनालाई भत्काउने प्रयास गरिरहेको देखिन्छ। पुराना राजनीतिक शक्तिहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालको सिन्डिकेटको समूल अन्त्यका लागि यो कदम एकसाथ जरुरी रहेको थियो।
विगतमा लेनदेन र भागबण्डामा भएको नियुक्तिको कुचक्र उल्ट्याउन बालेन सरकारले यस्तो बोल्ड निर्णय गर्ने पर्ने थियो। नयाँ परिवेशमा नयाँ जनमत अनुसारको बनेको सरकारले आशय बुझेर अब न्यायपालिकाका नेपो बेबी र पार्टी कार्यकर्तालाई राजीनामा दिएर सम्मानपूर्वक बिदा हुनुपर्ने जनाइएको छ। विश्वास गुमेको र शङ्काले भरिएका पात्रहरू न्यायाधीशको कुर्सीमा बसिरहन उचित हुँदैनन् र न्यायमूर्तिहरूलाई सरकारले दबावमा पारेर निकाल्नु पनि उचित हुँदैन। तसर्थ सुशासनको अभियानलाई सहयोग गर्न र जेनजी आन्दोलनको मर्मलाई सम्मान गर्दै एउटा स्वच्छ र समुन्नत राष्ट्र निर्माण गर्न अदालतले पनि सहयोग गर्नुपर्ने जिक्र गरिएको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डको सिन्डिकेटबाट मुलुकले मुक्ति पाउनुपर्छ र मुक्ति पाएको अनुभूति गर्नै पर्छ। उनीहरूका झोला बोकेर न्यायाधीशको कुर्सीमा बस्न सुहाउँदैन र अहिले त्यो कुरा नबुझे भोलि निकै महँगो पर्ने जिक्र गरिएको छ। उता दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी विशेष दूत सर्जियो गोर प्रधानमन्त्री बालेन र शाह बालेन भेट्न नपाए पनि भ्रमण सफल भएको भन्दै फर्किएका छन्। भारतका लागि अमेरिकी राजदूत र यो क्षेत्रका विशेष दूत भए पनि उनले प्रधानमन्त्री बालेनसँग भेट्न पाएनन्। प्रधानमन्त्रीको यो शैलीले पुरानो कूटनीतिक चलन र प्रोटोकल व्यवस्थालाई चुनौती दिएको छ। विगतमा यस्तो उच्च स्तरीय अमेरिकी भ्रमणहरूमा प्रधानमन्त्री स्तरको औपचारिक भेट प्राय अनिवार्य जस्तो रहँदै आएको थियो। कैयौँ यस्ता भेटले आलोचना समेत हुने गरेको थियो। भ्रमणको क्रममा विशेष दूत गोरले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछाने, परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री सूर्य वाग्लेसँग मात्र भेटवार्ता गरेका थिए। उनले नेपाली व्यवसायीहरूसँगको अन्तर्संवादमा नेपालमा अमेरिकी लगानी र व्यापारिक अवसर विस्तारमा जोड दिएका थिए। भ्रमणको केन्द्रबिन्दु नेपाल अमेरिका साझेदारी थप सुदृढ बनाउने, विशेष गरी प्रविधि क्षेत्रमा सहकार्य बढाउन थियो। सगरमाथाको आधार शिविर भ्रमणको क्रममा गोरले अमेरिकी ड्रोन प्रविधि बारेमा जानकारी लिए त्यहाँ सञ्चालित सरसफाई अभियानलाई अवलोकन गरेका थिए। आधुनिक ड्रोन प्रविधिले सगरमाथामा क्षेत्रमा सामग्री ढुवानीलाई केही मिनेटमा सम्भव बनाउने अपेक्षा छ, जुन विगतमा लामो समय लाग्ने काम थियो। अमेरिकाको नवप्रबन्धनको अग्रणी छ र हामी नेपालका स्थानीय कम्पनीहरूसँग सहकार्य गर्न पाउँदा खुसी छौँ। हामी आशावादी छौँ कि नेपालको वर्तमान सरकारले दुई देशबीचको फलदायी साझेदारीलाई अझ बलियो बनाउनेछ, गोरलाई उद्धृत गर्दै अमेरिकी दूतावासका एक अधिकारीले बताएका छन्। यसका साथै गोरले नेपाल काठमाडौँको नुएछेवालमा अमेरिकाबाट फिर्ता गरिएको अक्षोभ्य वृद्धको मूर्ति हस्तान्तरण समारोहमा सहभागी जनाए। नेपालको सांस्कृतिक सम्पदा गैरकानुनी रूपमा बाहिरिएको अवस्थामा फिर्ता गर्ने अमेरिकाको प्रतिबद्धता उनले दोहोऱ्याएका छन्। गोरले भक्तपुर दरबार स्क्वायरमा अवलोकन गर्दै नेपालको समृद्ध इतिहास, संस्कृति र धरोहरको प्रशंसा गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड निकट नेता पुनम यादवले दलीय राजनीतिबाट टाढा रहने घोषणा गरेकी छन्। लामो समयसम्म नेपालको कम्युनिस्ट राजनीतिमा सक्रिय यादवले आज सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै आफू तत्कालका लागि दलीय राजनीतिबाट टाढा रहनका लागि बिदा लिएको जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीमा 10 वर्षभन्दा बढीको यात्रामा म इमान्दार भएर बसेर काम गरेँ, तर यो यात्रा आजको दिनबाट विभिन्न कारणले गर्दा टुङ्गिएको छ, उनले लेखेकी छन्। अबका दिनबाट म कुनै पनि राजनीतिक दल वा समूहमा संलग्न नभई स्वतन्त्र रहने काम गर्ने घोषणा गर्दछु। यो यात्रामा साथ, माया, हौसला दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद, उनले लेखेकी छन्। यादव गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीबाट तर्फबाट रौतहट 3मा उम्मेद्वार बनेकी थिइन्। नेपाल र भारत सम्बन्ध बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएकी यादवको भारतीय हिन्दू धर्मगुरु र बलिउडका कलाकारहरूसँग राम्रो सम्बन्ध रहेको छ। उनले यसअघि भारतीय कलाकार तथा धार्मिक गुरुहरूलाई नेपाल ल्याउनका लागि भूमिका निर्वाह गरेकी छन्। राजनीतिक वृत्तमा सम्भावना भएकी यादवले आफूले कुन कारणले यो निर्णय लिइन् भन्ने विषयमा कुनै पनि कुरा नखुलाएको जिक्र गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीको सचिवालय बैठक आह्वान गरेका छन्। आज दिउँसो 12:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा बस्ने गरी बैठक बोलाइएको छ। पार्टीले आगामी राजनीतिक र सांगठनिक रणनीति तय गर्ने उद्देश्यका साथ यो बैठक बोलाएको छ। आजको बैठकमा मुख्य गरी स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा 2083 को विषयमा गम्भीर छलफल हुने बताइएको छ। आगामी स्थानीय निर्वाचनका लागि योग्य र सक्षम उम्मेद्वार कसरी चयन गर्ने भन्ने विषयमा रासपाले नयाँ विधि र मापदण्ड तयार पार्न लागेको जनाइएको छ। यसका साथै पार्टीको आगामी महाधिवेशनलाई व्यवस्थित बनाउनका लागि महाधिवेशन कार्यविधि 2083 का सम्बन्धमा पनि बैठकमा छलफल हुने कार्यसूची रहेको छ। बैठकले संसदीय दलको विधान संशोधनको विषयलाई पनि प्राथमिकतामा राखेको छ। पार्टीको संसदीय भूमिकालाई अझ प्रभावकारी बनाउन विधानमा गर्नुपर्ने परिमार्जन र अन्य विविध समसामयिक राजनीतिक विषयहरूमा सचिवालय सदस्यहरूले आफ्नो धारणा राख्ने जनाइएको छ। रासपाले आफ्नो सांगठनिक संरचनालाई बलियो बनाउँदै आगामी निर्वाचन र महाधिवेशनको तयारीलाई तीव्र तीव्रता दिन आजको बैठक महत्त्वपूर्ण निर्णयहरू लिन सक्ने अपेक्षा गरिएको छ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नियुक्त गरेको राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष आदर्श कुमार श्रेष्ठ पदमुक्त हुने भएका छन्। निर्वाचनपछि पदबाट अवकाश लिनु अघि कार्कीले आफ्नो प्रमुख स्वकीय सचिव श्रेष्ठलाई मन्त्री सरहको सुविधा पाउने गरी कोषको अध्यक्षमा मनोनयन गरेकी थिइन्, जसको चौतर्फी आलोचना पनि भएको थियो। तर बालेन शाह नेतृत्वको सरकारले हालै जारी गरेको अध्यादेश मार्फत कोषको सञ्चालक समिति पदाधिकारीको पदावधि खारेज गरेपछि नियुक्ति भएका 1.5 महिनामै श्रेष्ठको पद खोसिएको छ। श्रेष्ठले कोषको अध्यक्षसँगै समाज कल्याण परिषदको कानुनी सल्लाहकारको रूपमा पनि समेत दोहोरो सुविधा लिइरहेका तथ्य सार्वजनिक भएको थियो। 17 चैत्र 2083मा मन्त्री परिषदको सदस्य सचिव सरोज कुमार शर्माले श्रेष्ठलाई मासिक 43,800 रुपियाँ तलब पाउने गरी सल्लाहकार नियुक्त गरेका थिए। कोष राज्य कोषबाट दोहन सुविधा लिनु भ्रष्टाचार मानिने भन्दै नागरिक स्तर र सामाजिक सञ्जालमा मन्त्री सीतावादीमाथि प्रश्न उठाइएको थियो। शनिबार जारी अध्यादेशले श्रेष्ठ र उनलाई दोहोरो नियुक्ति दिने परिषदको सदस्य सचिव शर्मा दुवैलाई पदमुक्त गरेको जिक्र गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार तीनवटा अध्यादेश जारी गरेका छन्। मन्त्री परिषदले सिफारिस गरेको विभिन्न 8वटा अध्यादेश मध्ये राष्ट्रपतिबाट शनिबारसम्म 6वटा अध्यादेश जारी भएका छन्। शनिबार राष्ट्रपतिले जारी गरेको तीनवटा अध्यादेश मध्ये एक सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष अध्यादेश रहेको छ। राष्ट्रपति नेतृत्वको सरकारले यससँगै सरकारको पालामा विभिन्न 110वटा सरकारी पदमा नियुक्त भएका पदाधिकारीलाई पदमुक्त गर्न यो अध्यादेश ल्याएको छ। यो अध्यादेश राजपत्रमा प्रकाशित भएसँगै ऐन सरह कार्यान्वयनमा आउनेछ, जसले बालेन सरकारलाई राजनीतिक नियुक्ति पाएका व्यक्तिलाई पदमुक्त गर्न कानुनी बाटो खुल्ने बताइएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार स्वास्थ्य प्रतिष्ठान सम्बन्धी केही ऐन नेपाल ऐन संशोधन अध्यादेश र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश जारी गरेका छन्। यसअघि राष्ट्रपतिले सहकारी सम्बन्धी, सार्वजनिक खरिद सम्बन्धी र सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश जारी गरेका थिए। अझै राष्ट्रपतिले सबैभन्दा विवादित बनेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न बाँकी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोर र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। उनीहरूबीच शनिबार भेटवार्ता भएको छ। भेटमा अमेरिका र नेपालको आपसी हितका विषयमा छलफल भएको छ। गोरले विशेष गरी द्विपक्षीय आर्थिक साझेदारीलाई सुदृढ बनाउने बारे छलफल भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। नेपालको नयाँ सरकारसँग परिवर्तनको लागि अविश्वसनीय जनादेश छ र उनीहरूले घोषणा गरेका सुधारहरू निकै आशा लाग्दछन्। हामी आगामी दिनमा निकट रहेर काम गर्न तत्पर छौँ, सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्। बिहिबार साँझ काठमाडौँ आएका गोरले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँग पनि भेट गरेका थिए। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासी बस्ती हटाउन सरकारले लोकतान्त्रिक शैली अपनाउन पर्नेमा जोड दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अव्यवस्थित बस्ती हटाउने बहानामा गरिएको बल प्रयोगको कारणले सर्वसाधारणको ज्यान समेत गएको बताए। नेता आङदेम्बेले सरकार अभिभावकीय भूमिकामा रहनुपर्ने औल्याएका छन्। विद्यालयमा डोजर चलाउँदा सयौं विद्यार्थीको भविष्य अन्यलमा परेको उल्लेख गर्दै उनले सरकारले मानवीय संवेदनशीलता अपनाउन आग्रह गरेका छन्। सुकुम्बासी समस्या समाधानका लागि स्पष्ट नीति प्रक्रिया र सहकार्य आवश्यकता रहेको उनको भनाइ रहेको छ। मुलुकलाई व्यवस्थित र सुन्दर बनाउने विषयमा प्रतिपक्षको कुनै विमति नरहेको स्पष्ट पार्दै नेता आङदेम्बेले भने, हाम्रो खोला नाला र राजधानी सुन्दर बनोस् भन्ने सबैको साझा चाहना हो, तर राज्य सञ्चालनको शैली लोकतान्त्रिक हुनुपर्छ। बल प्रयोग मार्फत गरिने व्यवस्थापनले नागरिकमा त्रास सिर्जना गर्ने र यसले विद्रोह निम्ताउन सक्ने चेतावनी भने उनले दिएका छन्। सरकारले जनमतको विश्वास नगरेर संसदलाई बन्धक बनाएको र अध्यादेश मार्फत चोर बाटोबाट देश चलाउन खोजेको आरोप उनले लगाएका छन्। चोर बाटोबाट हिँड्नेहरूले मुलुकलाई दिगो शान्ति र विकासतर्फ डोर्याउन सक्दैनन् उनले आरोप लगाएका छन्। जेठ 15 गते बजेट ल्याउनु पर्ने र नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने समयमा संसदलाई निष्क्रिय राख्न नहुनेमा उनले जोड दिएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यान परिसरभित्र ठूलो संख्यामा बम बरामद भएको छ। उक्त कार्यालयको भवन निर्माणका लागि जग खन्ने क्रममा जमिन मुनि 68वटा बम फेला परेको छ। शारदा नगरपालिका 3 स्थित प्रहरी कार्यालय क्षेत्रमा प्रारम्भमा शंकास्पद वस्तु देखिएपछि बुधबारदेखि उत्खनन सुरु गरिएको थियो। सो क्रममा शनिबार बिहानसम्म कुल 86वटा बम भेटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार फेला परेका मध्ये 82वटा सकेट बम र 3वटा सुतली बम रहेको जनाइएको छ। सुर्खेत जिल्ला प्रहरी कार्यालय सल्यानको नयाँ भवन निर्माणको लागि जग खन्ने क्रममा बम भेटिएको जानकारी आएको छ। जग खन्दा 86 थान बम फेला परेको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायक उपरीक्षक डाक्टर हेमबहादुर केसीले जानकारी दिएका छन्। भवन निर्माणका लागि जग खन्ने क्रममा 82वटा सकेट बम, 3वटा सुतली बम र 1वटा बोतल बम फेला परेको उनले बताए। शारदा नगरपालिका 3 स्थित कार्यालयमा परिसरमा भवन निर्माणका लागि जग खन्ने क्रममा शंकास्पद वस्तु फेला परेपछि आवश्यक सुरक्षा सतर्कता अपनाइएको थियो। जग खन्ने क्रममा वस्तु फेला परेपछि थप उत्खनन गरिएको थियो। नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले उत्खननको क्रममा 7 थान रेडियो वेभ उपकरण, करिब 500 ग्राम विस्फोटक पदार्थ, बम बनाउन प्रयोग हुने 2 केजी सामग्री, 10 मिटर फायरिङ केबल परेको थिए उनले जानकारी दिएका छन्। सरकारले रोल्पाको थबाङमा भएको जीप दुर्घटनाप्रति दुःख व्यक्त गर्दै देशभरको सडक सुरक्षा प्रणालीमा आवश्यक नीतिगत तथा संरचनागत सुधार गर्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शनिबार एक विज्ञप्ति जारी गर्दै दुर्घटनामा छानबिनका लागि गठित समितिको प्रतिवेदन प्राप्त हुन साथ त्यसका सुझावहरूलाई तत्काल कार्यान्वयनमा लैजाने बताएको छ। गत वैशाख 17 गते दिउँसो रोल्पाको थबाङ गाउँपालिका 1 सलप्यानमा भएको जीप दुर्घटनामा 20 जनाको ज्यान गएको थियो। उक्त घटना लगत्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय बासिन्दाको सक्रियतामा उद्धार कार्य गरिएको सरकारले जनाएको छ। घटनाको सूक्ष्म छानबिन गरी तथ्य सत्य सार्वजनिक गर्न प्रधानमन्त्री नेतृत्वमा रहेको गृह मन्त्रालयले लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुर प्रहरी उपरीक्षक संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले दिएको 3 दिनको समय अवधि शनिबार समाप्त भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव एवं प्रवक्ता हेमराज अर्यालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सडक दुर्घटनामा नागरिकको जीवन र परिवारको भविष्यसँग जोडिएको अत्यन्तै गम्भीर विषय भएकाले यसमा देखिएका प्राविधिक तथा मानवीय कमजोरी सुधार्न कार्यालय दृढताका साथ अगाडि बढ्ने जनाइएको छ। सरकारले सडक सुरक्षाका लागि आवश्यक नीतिगत र संरचनागत सुधार गर्न आफू पूर्ण प्रतिबद्ध रहेको समेत उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद रन्जु दर्शनाले सरकारले आफ्ना कमी कमजोरी स्वीकार गर्दै अगाडि बढ्नुपर्ने बताएकी छन्। उनले शनिबार सामाजिक सञ्जाल मार्फत कमजोरी स्वीकार गर्दै जनताले सरकार कमजोर भएको नसोच्ने बताएकी छन्। उनले भनिन्, सरकारले काम गर्दै गर्दा कमी कमजोरी भएको बेलामा स्वीकार गर्यो भने जनताले सरकार कमजोर भन्न ठान्दैनन्, बरु अर्को पालि सोही कुरा दोहोऱ्याउँदैन भनेर आशा गर्छन्, उनले लेखेकी छन्। उता नेपाल कम्युनिस्ट पार्टीले आगामी मङ्सिरमा एकता राष्ट्रिय महाधिवेशन आयोजना गर्ने घोषणा गरेको छ। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले आगामी मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको जनाइएको छ। उक्त कार्यतालिका शनिबार पार्टीले विज्ञप्ति मार्फत जानकारी गराएको छ। आगामी साउन मसान्तसम्म पार्टी सदस्यता नवीकरण तथा सदस्यता विस्तार अभियान सञ्चालन गर्दै भदौ 15 गतेसम्म ओडा र भदौ 16 गतेदेखि मसान्तसम्म पालिका, असोज मसान्तसम्म जिल्ला र कार्तिक 15 गतेसम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको सो पार्टीका प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। उता नेकपा एमालेका केन्द्रीय सदस्य सहितका युवा नेताहरूले काठमाडौँमा पुनर्जागरण भेला गरेका छन्। मेन भवनमा शनिबार दिउँसो केन्द्रीय सदस्य झपट रावल, नरेश रोकाया, समिक बराल सहितको उपस्थितिमा पुनर्जागरण भेला भइरहेको छ। उनीहरूले केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउनु पर्ने विषयमा छलफल र बहस चलाएका छन्। भेलामा पूर्व केन्द्रीय सदस्यहरू नबिना लामा, राकेश पौडेल, अनेरास्ववियु पूर्व अध्यक्ष सुजन कडरिया, बुद्धिजीवी परिषद अध्यक्ष गजेन्द्र थपलिया, युवा संघ उपमहासचिव उपेन्द्र साई, अनेरास्ववियु उपमहासचिव कमल जोशी सहभागी भएका छन्। यसअघि केही सदस्यले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर समेत संकलन गरेका थिए। नयाँ सरकार गठनपछि अध्यक्ष केपी ओली पक्राउ परेसँगै एमाले भित्र पार्टी पुनर्गठनको माग मुखरित हुन थालेको छ। पार्टीका केन्द्रीय पदाधिकारीहरू नै पुनर्गठनबारे खुल्न थालेका छन्। केन्द्रीय सचिवालयका अधिकांश नेताहरू पुनर्गठनको पक्षमा देखिएका छन्। पत्थरीको शल्यक्रियापछि ओली झनै तग्रिएका छैनन्। उनी अहिले घरमा आराम गरेर बसिरहेका छन्। घाउमा इन्फेक्सन भएपछि उनले नेता कार्यकर्तालाई भेट्न पनि छाडेका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले भेटवार्ता गरेका छन्। आङदेम्बेले शनिबार राष्ट्रपति भवन शीतल निवास पुगेर सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी नगर्न विपक्षी दलहरूको तर्फबाट राष्ट्रपति पौडेललाई ध्यान आकर्षण गराएका हुन्। सरकारले संसदलाई छलेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको भन्दै त्यसलाई रोक्नुपर्ने भनाइ राखेका छन्। मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति कार्यालय पुगेका 8वटा अध्यादेश मध्ये हालसम्म 3वटा अध्यादेश जारी भइसकेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी सरकार सहकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी भइसकेका छन्। अन्य अध्यादेश भने अध्ययनकै क्रममा रहेको जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीले एकीकरण संस्थागत गर्दै आगामी मङ्सिरमा राष्ट्रिय महाधिवेशन गर्ने औपचारिक घोषणा गरेको छ। पुष्पकमल दाहालको अध्यक्षतामा बसेको केन्द्रीय कार्य समायोजन समितिको बैठकले मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा महाधिवेशन आयोजना गर्ने निर्णय गरेको जानकारी आएको छ। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार अब संगठन सुदृढीकरणका लागि प्राथमिकतामा राखिएको छ। साउन मसान्तसम्म सदस्य नवीकरण र विस्तार अभियान भने त्यसपछि क्रमशः वडा, पालिका, जिल्ला र प्रदेश तह अधिवेशनहरू तय समयमै सम्पन्न गरिनेछ। यससँगै जेठ मसान्तभित्र केन्द्रदेखि टोल तहसम्म सबै संगठनात्मक संरचनाको एकीकरण टुङ्ग्याउने योजना पार्टीले अगाडि सारेको छ। पार्टीले आगामी नेतृत्व संरचनालाई समानुपातिक र समावेशी बनाउने स्पष्ट गरेको छ। विशेष गरी युवा र नवयुवालाई प्राथमिकता दिँदै 50% सम्म प्रतिनिधित्व सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। त्यसैगरी संविधान संशोधनको विषयमा सुझाव संकलन गर्न विभिन्न नेता तथा विज्ञ सम्मिलित कार्यदल समेत गठन गरिएको छ। पार्टीका प्रवक्ता प्रकाश ज्वालाका अनुसार बैठकले अन्तरिम विधान 2082 अनुरूप केन्द्रीय कार्य समितिलाई पूर्णता दिने निर्णय समेत गरेको छ। एकीकरणपछि संगठनलाई गतिशील र प्रभावकारी बनाउने रणनीति सहित पार्टी अब महाधिवेशनतर्फ केन्द्रित भएको देखिएको छ। श्रम संस्कृति पार्टी अध्यक्ष हर्कराज साम्पाङ राईले आफ्नो पार्टीलाई केवल राजनीतिक शक्ति नभई सामाजिक रूपान्तरको अभियानको रूपमा प्रस्तुत गरेका छन्। शनिबार खोटाङको दिक्तेलमा आयोजित कार्यक्रममा बोल्दै राईले मेलमिलाप, चेतना जागरणको अभियान र श्रमदान गरेर विकासमा टेवा आफूहरूको उद्देश्य रहेको उनले बताएका छन्। उनले भने, हाम्रो पार्टी राजनीति गर्ने मात्र होइन, सामाजिक अभियान पनि हो, मेलमिलापको अभियान र चेतनाको अभियान पनि हो, जागरण अभियान हो, साथै श्रमदान गरेर विकासमा टेवा पुर्याउने पार्टी पनि हो। उनले पार्टीले भ्रष्टाचार, दलाली, कमिसन, घुसखोरी काम नगर्ने बाचा गरेका छन्। म तपाईलाई के वचन दिन्छु भने मोल मोलाई, दलाली, भ्रष्टाचार, कमिसन र घुसखोरीको काम कदापि गर्ने छैनौँ। हाम्रो आफ्ना सांसदलाई पनि सचेत गराइराखेको छु उनले भनेका छन्। आफ्नो पेट पाल्न र पेट बढाउनका लागि होइन, देश बनाउन, बचाउन र देशको सुधारका लागि लाग्ने हो उनले बताए। उनले भने, आफ्नो पेट पाल्न, पेट बढाउनको लागि होइन, देश बचाउन र बनाउनको लागि हो, देश सुधार गर्न लागि परेका छौँ। उनले सुशासनको पक्षमा दृढताका साथ उभिने र वर्तमान सरकारका गलत कार्यहरूको विरोध गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक, सार्वजनिक तथा अतिक्रमित जग्गामा रहेको संरचना भत्काइरहँदा उनकै पार्टीका सांसद केपी खनालको घर भएको जग्गा पनि लाल पूर्जा नभएको पुष्टि भएको जनाइएको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 बस पार्क नजिकै निर्माणाधीन घर पनि सार्वजनिक एलानी जग्गामा रहेको, एलानी जग्गामा निर्माण गरिएको उनको घरको नक्सा पनि छैन। प्रधानमन्त्री शाहले नक्सा पास र लाल पूर्जा नभएका संरचना कारवाही गरिरहँदा उनी निकट रहेका उनकै पार्टीका सांसद खनालको घर पनि नक्सा पास बिना बनेको खुलासा भएको जिक्र गरिएको छ। केपी खनालका आमा बुवा लामो समयदेखि भारतमा मजदुरी गर्छन्। अहिले पनि उनीहरू भारतमै छन्। बुवा आमाले भारतमा कमाएको पैसाले केपी कैलालीमा लम्कीमा घर बनाएको केपी खनालका स्वकीय सचिव हर्क पुनले बताए, तर घरको पूर्जा नभएको उनले पनि भनाइ राखेका छन्।